ड्राइभर आउनु जस्तै हो साथीहरू, हजुरहरूले भन्दा नपत्याउनु होला। He is my driver. Alabang Gharedi Buddha Park. ये आयो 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 आयो, आइपुग्यो है हामी।
Picnic spot.
Hello guys, namaste, welcome back to my channel and another video. म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर आज चाहिँ हामी बुढाबुढी निस्केको छौँ, यसो खानासाना खाएर यसो घुम्दिउँ न त भनेर। यो चाहिँ रहेको छ बिरौटाको चोक, यहाँबाट जान्छ स्याङ्जिङ, स्याङ्जिङ रे के स्याङ्जा, यहाँबाट भने जान्छ पुम्दीकोट। आज चाहिँ हामी जाँदैछौँ घरेडी बुद्ध चोक। अब यो चाहिँ बुद्ध पार्क, बुद्ध चोक रे के बुद्ध पार्क जाँदैछौँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। यतै लोकेसन हेर्दा चाहिँ यतै देखाएको थियो, तर के कस्तो छ अब है, हामी घुमेर नै त्यहाँ पुगेर नै थाहा हुन्छ कता हो के छ, राम्रो छ कि छैन। त्यहाँ चाहिँ एकदमै उकालो छ भन्ने चाहिँ, उकालो भन्दा नि भर्याङ भर्याङ छ भन्ने चाहिँ सुनेको छौँ, सुनेको छु मैले। यहाँ चाहिँ ठाडै उकालो भएर मलाई चाहिँ अलिक गाह्रो गाह्रो भइरहेको छ के माइकमा बोल्न, अरूले पनि हेरेका छन् फेरि, ए भगवान्। आज चाहिँ हामी चाहिँ एकदमै अलि एन्जललाई छोडेर आएर 10 बजीतिर नै अलि हाम्रो ब्याङ्कतिर जाने काम थियो। वास्तवमा ब्याङ्कको काम चाहिँ ब्याङ्कमा पुग्यौँ, तर सर्लक्कै क्यान्सल भयो। सो अब हामी यदि च्याट्ट परेर निस्किसकेपछि किन घरै बस्ने है, घरै बस्यो भने त हामीलाई पाप लाग्छ भनेर ल निस्किदिउँ न त। अब पोखराकै वरिपरि नजिकको ठाउँ होइन, हामी नगएको ठाउँ भनेर यसो छानबिन गरेर हेर्दा चाहिँ हामी मेरो एन्जलहरू चाहिँ अस्ति नै बुद्ध पार्क गइसकेको थियो, त्यो भएर यसो हामी पनि बुद्ध पार्क चलिदिउँ न त भनेर हामी चाहिँ जान आँटेको साथीहरू। अब यही बाटो हुँदै जाने भनेछ, दाहिनेतर्फ नगएर देब्रे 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 हुँदै जाने भनेको छ। सो हामी चाहिँ लाग्दैछौँ। घाम चाहिँ च्याट्ट लाएर टाउको माथि नै ला, टाउको माथि नलाए खुट्टा मुनि लाग्छ त भनेको कि मलाई, यहाँ त्यस्तो भन्ने होइन मलाई। सो हामी चाहिँ लाग्दैछौँ बुद्ध पार्क। अनि एकछिन धेरै बेर त भुल्दैन होला, एकछिन यसो रमाइलो कस्तो छ के छ अवलोकन गरेर फर्किने हो साथीहरू। हाम्रो दिनचर्या चाहिँ यसरी नै हुँदैछ, घरि गाउँतिर घरि कता घरि कता है, यसरी नै रमाइलो भइराखेको छ। बुढा आउनु भनेको ड्राइभर आउनु जस्तै हो साथीहरू, हजुरहरूले भन्दा नपत्याउनु होला। He is my driver. Driver दाइ मन पर्यो मलाई, लैजाऊ न पोखरा घुम्नलाई। सो हामी चाहिँ लाग्दैछौँ। यो बाइकले म मोटाएर कसम तानेन कि क्या हो गाइस है। म चाहिँ मोटाएर अहिले चाहिँ 68 केजी भएको छु। यो चाहिँ मेरो नयाँ नयाँ अपडेट सुनाउँदैछु म हजुरलाई। मोटाउँदैछु म चाहिँ, अब बुढा आएपछि मोटाउनै पर्यो, मिठो मिठो खाइन्छ, त्यही माथि बुढाको यति न्यानो माया साथ पाएपछि होइन। सो केही छैन, यसलाई बिस्तारै बिस्तारै म घटाउन पनि सक्छु। म हजुरहरूलाई हाम्रो पोखरा देखाइदिन्छु। मैले चाहिँ यहाँ हेत्तेरिका पन्जा लगाएको छु कि हातमा, सो त्यही भएर स्क्रिन दबिएको छैन। ए हाम्रो पोखरा हेर्न सक्नुहुन्छ र राम बजार देखाउनु हामीलाई कता हो हाम्रो घर चिन्नु। यता चाहिँ एकदमै चिसो हावा चलिसकेको छ। यता चाहिँ अलि माथि हाइट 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 हाइटमा छ नि त, सो त्यही भएर हामी चाहिँ आज भात पेटमा नपुग्दै निस्केर हिँडेको।
भित्र पस्न न भित्र पस्ने बित्तिकै ल काम चाहिँ भोलि हुन्छ भनेर गाइस निकालिदियो के कसम। अनि सक्छ त ब्याङ्कको म्यानेजरलाई कसैले? सक्दैन नि। अब चाहिँ आयो बाटो, चाइनिज गुम्बा जाने बाटो आयो। चाइनिज गुम्बा जाने मासतिर हो भने हामी लेफ्ट टर्न लेफ्ट टर्न हुँदै जाने भन्ने सुन्नमा आएको छ। लोकेसन हेर्दा चाहिँ आज चाहिँ हामी त्यही लोकेसनलाई फलो गर्दै जाँदैछौँ घरेडी। त्यो चाहिँ अहिले बनेको नयाँ स्तूप टाइपको के गुम्बा जस्तो छ, गुम्बा छ। अनि हामी चाहिँ त्यहीँ जान आँटेको आज। अहिले बाटो बाटो कुन कुन बाटो कता कता म हजुरहरूलाई भनिदिन्छु है त साथीहरू, नत्र भने अहिले घरेडीतिरै भेटौँला। हामी चाहिँ पुम्दीकोटबाट अलिकति पुम्दीकोट मासतिर हुँदै जाने हो भने हामी चाहिँ पुम्दीकोटको लेफ्ट टर्न भएर आइसकेको छौँ। यहाँबाट घरेडी चाहिँ ऊ त्यो डाँडामा देखिएको छ, त्यहाँ पुग्ने चाहिँ कसरी हौ? जस यता चाहिँ तोरीबारी पनि यस्तो दामी देखेछ यार, सर्लक्कै तोरीबारी। तोरी त यतै अर्ग्यानिक झिक्दो रहेछ त हौ। यहाँबाट त बाटै नछोडी जाने होला जस्तो लागिरहेछ। यहाँबाट चाहिँ खासै टुवेहरू त्यति छैन। यहाँबाट घरेडी देखिएछ बाङ्गे बाङ्गे कता कता घरेडी चाहिँ त्यतै त्यतै हुँदै जाने हो कि आज। हामी यहीँ भएर नि आएको थिएन भन। आज खासै यहीँ आउने भनेर हिँडेको त होइन, तर हामीले यहाँ घर किन बस्ने जाऊँ भयो भनेर बुढाबुढी घुम्न निस्केको त राम्रै ठाउँ पुग्ला जस्तो छ। बिचरा हाम्रो एन्जललाई यहाँ माथि ल्याएको पो रहेछ है उहाँ है, खुरु खुरु हरियो बासमा। एन्जलले त बिचरा भमिट पनि गरेन अरे हौ भन्छ उसले आफैले। नत्र भने फेरि मेरो एन्जल त फेरि एक नम्बर भमिटमा पर्छ नि त, भमिट गर्ने। अनि त्यतिखेर त मलाई झ्यालमा बस्न जान्थ्यो दिएको थियो मामु, त्यही भएर मैले भमिटै गरिनँ नि भन्दै थियो उसले। आउँदा जाँदै गरेन अरे। फेरि हुन त साथीहरूसँग हाई हल्ला उत्तिकै हल्ला भयो होला। यहाँबाट ठाडो ठाडो उकालो चढ्दै जाने होला यार। अहिले त अलि हो कि हो कि हो कि हो कि आयो त हौ। यहाँ ऊ यहाँ माथि सिधा भर्याङ देखिएछ। आज चाहिँ हामी त्यही भर्याङमा हिँडेर अब जस्तै एक्सर्साइज जस्तो खाएको पचाउने हो साथीहरू। पहिलाको जमानाको खुड्किला बाटोहरू होला, अहिले पुरै बाटो निस्केर यता नि पुरै सिसी हुँदै माथितिर चढ्ने रहेछ। जाडो छ हजुर, जाडो छ। आँखाबाट आँसु आयो अहिले भेट्छु ल साथीहरू। ल guys, finally we are in Kalabang Gharedi Buddha Park. ये खोइ खोइ आउने हो भने चाहिँ टाढो चाहिँ नरहेछ होइन है। हामी चाहिँ अलिअलि कन्फ्युज पनि भयो।
कालाबाङ घरेडी बुद्ध पार्क।
घरेडी घडेरी भनेको म त यार, घरेडी पो रहेछ। वास्तवमा जग्गालाई घडेरी भन्ने कि घरेडी हो त?
यहाँ आउन चाहिँ पुम्दीकोट नगइकन सबै लेफ्ट लेफ्ट ल हुँदै
आउनु पर्ने रहेछ।
एउटा ठाउँमा फेरि ट्याक्क बोर्ड भेटाउँछ बुद्ध पार्क जाने, त्यसबाट चाहिँ अलिकति अफ रोड होइन।
म त हजुर देखायो भने त पुरै हजुर ज्याकेट र खुट्टा र जुत्ता मात्रै देखाएको रहेछ। अब चाहिँ यति भर्याङ चाहिँ चढ्नुपर्ने हुन्छ। त्यो केमा हो ड्याडी, यो के भन्छ अरे, बुढाले बुढीलाई बोकेर लैजान्छ नि हाप्पा।
भर्खर भएको थाहा छ यार।
उचालेर लिएर जान्छ है खुट्टा दुखेर अरूहरूको त।
अहिले माथिबाट देख्छ होला हिमालहरू त।
ल क्यामेरा समातिदिनु नि त हजुर, उता म उताबाट हिँड्नुपर्छ कि होइन? ठिकै छ यार, फेरि बुढाबुढी नि के छुट्टा छुट्टै
पख पख एकछिन।
छुट्टा छुट्टै हिँड्ने है। ल को कसले बनाउनु भएको टक्क लाएर छोरी ज्वाइँ के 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 छ।
त्यो देखाइदिनु माथिको सिन टक्क लाएर। अहिले चाहिँ हामी यसमा भाटाभाट फोटो खिच्नेछौँ। आज चाहिँ थम्बनेल दामी आउँछ है कालाबाङको। खुट्टा त देख्यो होला त्यो क्यामेराले मेरो
देखेको छैन। म खिच्न चाहिँ म चुप्ला त्यो।
हजुरको टाउको यो साइड साइडमा टक्क लाएर हेरे यस्तो गुम्बाको सिग्नल बनाएर नि कति राम्रो आएको छ। यो चाहिँ बेसी चाहिँ नरहेछ भर्याङ चाहिँ हामीले चाहिँ, तर देख्न चाहिँ टाढाबाट छ्याप्पै देखिन्छ।
हाम्रो एनजिओ यत्रो बाटो चढ्यो।
ठिकै त छ, घरिघरि एक्सर्साइज त हुनु पऱ्यो नि। हे भर्खरै भात खाएको भनेको थिएँ, हिँड्न नसकेको त्यही भएर होला नि। ल गाइज, आइपुग्न चाहिँ आइपुग्यो। सट्ट लाएर बुद्धलाई झ्याप्प ढोक गर्ने अनि यस्तो राम्रो भ्यू हेर्ने, हिमालहरू देखाइदिनु बुढो, अनि घरतिर जाने। ए कसम के साह्रो उकालो र।
45 बेसी देखिँदो रहेछ।
त्योभन्दा हाइटमा बनायो क्या यो त झन् है। ओए भाइ मारो मुझे।
ल सिनारी
आयो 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 आयो, आइपुग्यो है हामी। उयो के यो पुरै खेतहरू त होला नि है, त्यो तालको छेउछेउमा भएको हेर्नु त। मैले उ त्यहाँनिर हो कि रोक्नु भनेको हजुर है,
त्यहाँनिर
उ त्यहाँनिर हो कि कता हो र?
त्यो बाइकहरू
मैले हजुर बाइक रोक्नु पठाएको त्यता हो कता हो भनेको कि।
चिलभन्दा माथि उडेछ त, हिँडिएछ त।
झिल त त्यहीँ उड्यो है।
हामीलाई हिमालहरू दामी देख्यो अब। पिकनिक स्पट
मलाई देखाउनु के भनेको कि त्यहाँ चौतारी कति राम्रो हुन्छ नि त्यहाँ पनि। अलिअलि भात खाएपछि के एक्सर्साइज, मजा आयो मजा। टपमा बनाएर जे होस् त्यो भर्याङले पनि एकदमै मान्छेहरूलाई के आकर्षित बनाएको सिधा हो कि।
के नै रहेछ क्या जस्तो
त्यही भएर यहाँ कि यो बुद्ध मात्रै, बुद्धको एउटा मूर्ति मात्रै भएको भएर के यस्तो टिकट सिकट सिस्टम केही पनि नरहेछ। अनि हुन त यहाँनिर अझै धेरै कुराहरू नै बन्न चाहिँ बन्न छ होला होइन बुढो है।
भन्छ बुद्धिस्टहरूको लागि त यो त।
त्यही भएर यो भर्खर भर्खर नयाँ बन्दै गरेको भएर होला कि।
यहाँ त सबै नयाँ नयाँ बन्दैछ।
अनि धेरै कुरा है।
पुम्दीकोट त्यहाँ भयो,
घुम्ने गरौँ यहाँ हो, यहाँ
ओ त्यहाँ भयो।
उहाँबाट हेरेको त ठ्याक्कै यो सानो देखिएको है, तर छड्के छड्के हुँदै बाटो चाहिँ सिधै रहेछ। ए भरे ल, म चाहिँ यो एकदमै शान्त ठाउँमा आइपुगेपछि एकछिन शान्त भएर बस्छु साथीहरू।
राम्रो छ।
ओ my God साथीहरू, हावा चाहिँ यस्तो फुरुरुरुरुरुरु आएको छ। हामीले चाहिँ एउटा दुइटा मिठो मिठो भिडियो बनायौँ। हेर्नुहोस् यहाँ हावा खान छ भने यहाँ चाहिँ आयो हुन्छ है टक्क लाएर। ल हामी चाहिँ अब यो ठाउँबाट निस्किन लागेको, एकदमै राम्रो, सबैजना आउनु होला हाम्रो बुद्ध पार्क, हाम्रो एन्जलहरू आएर हेर्न चाहिँ के हेरेर गयो हौ। यो चाहिँ भर्खर नयाँ नयाँ मात्रमा भएर, तर यताबाट भ्यू चाहिँ एकदम बब्बालै राम्रो शीतलो छ।
यहाँ फेरि सिधा ठाडो।
My God, अब म चाहिँ भर्याङ झर्दै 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 हे राम्रै लाग्यो कि कस्तो लाग्यो ठाउँ? पिसफुल छ है तर है माथि डाँडामा, तर बेलुका बेलुका शीतल हावा खानु भए त सही हुन्छ है।
राम्रो छ भ्यूहरू, भ्यूहरू दामी देखेछ।
स्टिल यहीँबाट देखेछ आकाशहरू छर्लङ्ग उज्यालो,
आकाश हिमाल भयो, केही डिस्टर्बेन्स गरेको छैन हिमाललाई पुरै देख्नबाट। देखिन त देखिन्छ, हाम्रो घरबाट पनि देखिन्छ, तर यहाँबाट चाहिँ फुल क्लियरिटी देखेको छ पुरा, एउटा केसैले पनि डिस्टर्ब गरेको छैन।
यत्तिको नजिक देखिँदैन नि त। ओहो ओह्रालो झर्ने मजा हो।
ल हामी चाहिँ निस्केको। यहाँको चाहिँ भर्याङले पनि ठाडै भएर होला कस्तो राम्रो देख्छ नि है ड्याडी है, टाढाबाट सिधै भएर के खतरा दामी देख्छ, पारिबाटै देख्छ यो त।
यहीँ हो नि ल्याएको।
हजुर ल अब हामी चाहिँ यहाँबाट निस्केर घर गएर आराम गर्ने हो साथीहरू।
फ्यामिली हिँड्छ नि होला।
हाम्रो चाहिँ एन्जल सामी लिन जाने बेला पनि हुन्छ। कति बज्यो बुढो?
2 बजेको ठ्याक्क फ्यामिली हिँड्छ नि।
ए हाम्रो चाहिँ त्यहाँ बाइक त्यहाँ पार्किङ गरेको ठाउँमा आइसक्यौँ। यहाँबाट चाहिँ देख्दा चाहिँ यही भर्याङ बब्बाल राम्रो देख्छ है, दामी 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 दामी। वरिपरि चाहियो मलाई राम्रो राम्रो नानी, यो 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 भात मासु तरकारी अचार। के बोल्या भाइ, के बोल्या? यहाँनिर चटपट चटपट बेत्ता राख्नुपर्छ क्या हो डाँकालाई भोलि पर्सि। ओहो दामी ठाउँ, दामी टुप्पामा माथि राम्रो छ है ठाउँ चाहिँ। ल मेरो राजा चाहिँ निस्क्यो, राजा घोडामा रानी चढ्नै पर्यो। ल अब हामी चाहिँ निस्किन्छौँ, अलिकति तल गएर भेट्छौँ। यहाँ चाहिँ बाटो अलिकति अफरोड अफरोड जस्तो जस्तो छ, सो बी केयरफुल हुनै पर्यो। ल साथीहरू अहिले एकछिनमा भेट्छु ल। हामी चाहिँ घरेडीबाट फर्किँदै अब चाहिँ एकदमै पोम्दीकोट चाहिँ एकदमै नजिकै आउँदैछ। यहाँ चाहिँ बुढाले रटटटटटटटटटट बाइक चलाउँदैछ। यहाँ चाहिँ एकदमै जे राम्रो ठाउँ देख्न सक्नुहुन्छ, पोम्दीकोटको माथिको माथिल्लो ठाउँ, त्यो हट ब्यालुन भएको ठाउँ। यता चाहिँ खतरा तोरीबारी छ यार, के साह्रो रोपेको हो। अनि हाम्रो यो घरेडी जाने बाटो र पुम्दीकोट जाने बाटो चाहिँ यहाँबाट छुट्टिन्छ। यो पुम्दीकोट जाने बाटो हो भने यता चाहिँ घरेडी जाने र यो चाहिँ घर जाने। यहाँ चाहिँ यत्रो यत्रो गाडी पनि आउँछ है। बाटो चाहिँ एकदमै बब्बाल राम्रो छ। पहिला चाहिँ बेसी अफरोड थियो, लास्टै भन्दा लास्टै। अहिले चाहिँ आएर पिचभन्दा केही छैन साथीहरू। तपाईँहरू एकदमै ढुक्कका साथ आउन सक्नुहुन्छ यता घुम्न आउन चाहनुहुन्छ भने। हामी चाहिँ छोरेपाटनतर्फ झर्दैछौँ। यहाँबाट चाहिँ मात्र 5 किलोमिटर रहेछ। पुरै ओह्रालै ओह्रालो सुरुरुरै। यता चाहिँ पुरै हाम्रो फेवातालदेखि लिएर पोखरा बजार सब देखिन्छ पामे। पोखरा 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 छोरेपाटन छोरेपाटन बिरौटा बिरौटा। हामी चाहिँ पोखरा अब बिरौटा छोरेपाटन या बिरौटा तल तल झर्दैछौँ। बाटो चाहिँ पुरै घुम्ती यु कि यु दिइरहेछ, युटर्नै युटर्न, सी नै सी, यासै यास। बाटो चाहिँ एकदमै होसियारपूर्वक एकदमै राम्रोसँग केयरफुल भएर चलाउनु पर्ने हुन्छ। बाटो चाहिँ एकदमै चलाउनु नजान्नेहरूले उता चलाउँछ भन्दा यता चलाउँला जस्तो छ कि बाटो चाहिँ। यस्तो पनक्कै डर लाग्छ मलाई त चलाउँदा, अलि राम्रोसँग ध्यान दिएर चलाउनु पर्छ। तर अब हामी चाहिँ यहाँबाट निस्केर चाहिँ डाइरेक्ट साइमी लिन जान्छौँ होला। साइमी लिन जाने बेला पनि हुन्छ। ए ओहो बजार त बब्बाल रहेछ त। पोखरा बजार त आँखाले भेट्दाउन्न यार। काठमाडौँ नजिकै नजिक किचिरे किचिरे, हाम्रो पोखरा त झन् झन् धेरै स्पेस लेख होला। अब हामी चाहिँ साइमीलाई स्कुल लिन पुग्छौँ होला, अनि साइमीसँगै भेट्छौँ साथीहरू।
उफ, साइमी आइसकेछ, साइमी आयो, साइमी आयो, साइमी ल को रहेछ,
कहाँको लैजा?
को आएको हो? जा घर जान्छ कि बस्छ?
छिटो घर लैजा कि लैजानु भेन ननिस्केसम्म फेरि जानु नदिँदो रहेछ के।
हो।
उनीहरूको टाइम फेरि 2:45 हो नि त, हामी 2:30मा लिन आएको।
चुप्पा देऊ ल।
ल ल ल ल, हिँड जा, let's go home.
ल, अब घर गएर भेटौँला।
बाबुलाई मैले ब्रेड ल्याइदिएँ। ल साथीहरू, हामी चाहिँ साइमी लिएर स्कुलबाट आइहाल्यौँ। साइमी चाहिँ खानासाना खाएर दोकानमा केही पनि किन्दैन भनेर ड्याडी र मामुसँग रिसाई रिसाई भात खाएर सुत्न गएपछि। अहिले चाहिँ फेरि एन्जल पनि लिन जाने बेला भइसक्यो। 2:45मा साइमीलाई लिन जानुपर्छ भने 3:30मा फेरि एन्जललाई लिन जानुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो राजा चाहिँ लम्पसार सुतिङ, निन्द्राको प्यारो। घुर्या छिन्, आज घुर्या छिन्। चलो ठिक छ, अब चाहिँ म मेरो बुढालाई उठाऊँ कि नउठाऊँ, उठाउँदिनँ। म अब एन्जल लिन जान्छु, अनि त्यसपछि चाहिँ छिटो छिटो खाना बनाउँछु, अनि इभिनिङ वाक जान्छौँ होला आज। हिजो पनि गएको हो। आजभोलि चाहिँ धेरै मोटाएर, अलि बेसी मोटाएको कि, त्यही भएर इभिनिङ वाक जाऊँ, मर्निङ वाक जाऊँ। अब चाहिँ मुखलाई पनि सिलाउनु पऱ्यो कि, मुखको चेन बिग्रेछ आजभोलि। अब मुखको चेन पनि लाउनु पऱ्यो, अनि अलिकति केयर गर्नु पऱ्यो आफ्नो हेल्थको। मोटाएर केही काम छैन, अरू केही बटुल्ने हो जस्तो लाग्छ मलाई। सो त्यही भएर केही छैन। अब चाहिँ आजको चाहिँ एकदम सर्ट, छोटो मिठो भिडियो भयो होला। हजुरहरूले हेरेर एकदमै इन्जोय गर्नुभयो होला, कहाँबाट कताबाट के कसरी जाने भनेर। अनि हजुरहरू पनि जानुहोला, राम्रो छ ठाउँ, त्यस्तो एकदमै हाई हल्ला छैन, एकदमै पिसफुल प्लेस, माथि टपमा आनन्दको होइन, टक्क बेलुका या बिहान बिहान गयो भने झन् घाम लाग्दैन नि त, एकदम शीतलो स्वच्छ हावा, खतरा मिठो हावा आउँछ। हजुरहरू पनि जानुहोला घरेडी बुद्ध पार्क होइन, जानुहोला, रमाइलो गर्नुहोला। त्यहाँ चाहिँ चटपट पसल पनि नरहेछ, सोचिरहेको छु साइडमा म चटपट पसल खोल्न जान्छु भनेर, बिजनेस। ल गाइस, सबैले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै नयाँ नयाँ भ्लगहरू लिएर आउनेछौँ। हेरेर साथ अनि माया अनि सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। See you in next video. Angel लिन जान्छु ल।